बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
घर कहाँ हो हजुरको? कहाँनिर घर?
मेरो घर पहाड।
ए कहाँ गएर आउनुभयो त?
बस घरबाट यहाँ आएँ घुम्न।
घरबाट। यो लट्ठी पनि यस्तो गराउनु भएको छ, यो लट्ठी कहाँबाट ल्याउनु भयो?
यो बाँदर दिएको, यतिको बाँदरले
के को लट्ठी हो त यो?
उसको डक्री डक्रीको।
ढक्रीको? ए अहिले कति वर्ष हुनुभयो?
अहिले म 75।
75। हजुरलाई गाउँमा के भनेर चिन्छन्?
नाम रन।
रन। रन के?
रन बुढा मगर।
ए बुढा मगर हुनुभयो नि। अनि अब म त एक वर्ष भएँ भन्नुभएको थियो, कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
इन्डियामा।
इन्डियामा।
हौ,
कहिले जानुभएको?
15 साल उमेरमा।
तपाईँ 15 वर्ष हुने बेला इन्डिया जानुभयो। अनि यो आफ्नो भाषा भुल्नु भएन, खाम भाषा भुल्नु भएको छैन?
नै बोल्न त आउनु पो, वर्षमा बुझ्छु।
ए अनि के अरे घरमा को को हुनुहुन्छ त अहिले?
घरमा हम दुई भाइ
ए दुई भाइ भनेको बुहारीहरू छैनन्?
छन्।
तपाईँको श्रीमती आमा नि
छैन, इन्डियामा मर्यो, इन्डियामा मर्यो, इन्डियामा
हुनुहुन्न? ए यहाँबाट लगेर जानुभएको थियो
नै उहीँ गरेको।
इन्डियाकै? उहाँ कसलाई पट्याउनु भयो? देशीलाई पट्याउनु भयो कि जिम्दार्नीलाई?
जिम्मेदारी।
ओहो, जिम्दार्नीलाई पट्याउनु भयो नि।
हजुर,
अनि छोराछोरी
छोरा एउटा छोरी
अनि कहाँ हुनुहुन्छ त उहाँहरू?
त पन्जाब।
पन्जाब
बिहा भएको उसको उहीँ पन्जाबमा।
हो।
हजुर,
अनि तपाईँ कसरी सम्झिनुभयो त यत्रो लामो समयपछि?
अब म नि त घरै हो आउने
छोराछोरीहरूले ल्याउने होइन?
आन्न। छोरी छ, बिहा भएको उहीँ, नातिहरू छन् दुईवटा नै।
ए छोरा छैन? ए तपाईँको बुढी पनि बित्नुभयो।
हजुर,
अब बुवा के यो इन्डिया कसरी जानुभयो? यस्तो जेलबाङ यस्तो विगत ठाउँबाट इन्डिया कसरी जानुभयो पहिले?
सातको सात, सातको सात, 65 62मा हिँडेको यहाँबाट, 62मा, कासा 62मा इन्डियामा।
हो? ए 62मा? ए 1962मा? ए
धेरै वर्ष हुनु।
त्यसो भए त धेरै वर्ष भएछ त बुवा नि।
बहुत।
ए अहिले चाहिँ तपाईँ यहाँ आउनुभयो, अब श्रीमती पनि छैन, छोराछोरी पनि छैन, यहाँ कोसँग बस्नु भएको छ त?
हजुर, नै छैन, भाइसित।
भाइसँग। कति भयो यहाँ भाइसँग बस्नु लाग्नु भएको?
यो असोजो साल भयो।
एक साल?
यो असोजो साल भयो।
इन्डिया लामो समय बसेको हामीले बुझ्यौँ अहिले। किन फर्किनु भएन तपाईँ नेपाल, आफ्नो गाउँठाउँ सम्झेर किन आउनु भएन?
कमाइ खाइदिए दुनियाँले, फस्यो कमाइ, उहाँ नि फसेको।
हो? अनि इन्डियामा त साह्रै दुःख पाउनुभयो होला कि दुःख भएन?
बडो भारी, बहुत बहुत घुम्यो
कहाँ कहाँ घुम्नुभयो?
हिमाचल, ततले हिमाचल ततल।
हिमाचलभरि। स्याउ पनि बेसरी खानुभयो?
औ खा
स्याउको पेटी बोक्नुभयो भएन?
भयो, बोक्यो रुपियाँ पेटी, 50 50 पेटी।
बोक्नुभयो?
अहिले त रोड खुलेको हो उहाँ त।
अहिले बोक्नु पर्दैन?
अब त घर घरै सडक निक्लेको, सडक निक्लेको घर घरै।
ए अब नजाने
क्या जाने अब म नै त्यहाँ।
यस्तो बुढो मान्छे होइन? यहाँ भाइ भतिजा भाइका छोराछोरीहरू हुनुहुन्छ होला नि।
हजुर,
अनि बुवा के अलिकति यस्तो कुरा गरौँ, तपाईँ इन्डिया जानुभन्दा अगाडि यहाँ आमा हुनुहुन्थ्यो होला, अनि अहिले ए
आमा थियो, बाउ त थिएन, बाउ थिएन। म बचपनमा बाउ मरेको। हजुर,
अनि इन्डियामा अरू के के काम गर्नुहुन्थ्यो?
जो काम मेरो, जो काम मिल्यो उही काम गर्ने।
कति कमाउनु भयो त पैसा अहिलेसम्म?
क्या कमाउने, खाइदिए, त्यही त म भन्ने, त्यही त फसेको।
पुरै जित्दै आउनुभयो नेपाल?
हजुर
बुवा यत्रो लामो समयसम्म आफ्नो जिन्दगी गुजार्नुभयो इन्डियामा।
हजुर, इन्डियामा।
अहिले तपाईँले कहिलेकाहीँ मैले गल्ती गरेँ, नेपालमै बस्नुपर्ने रहेछ, नेपालमै केही गर्नुपर्ने रहेछ भन्ने लाग्छ कि लाग्दैन?
क्या किन नलाग्ने, लाग्छ
कस्तो सोच्नुहुन्छ?
त्यही।
आमासँग भेट नभएर आमा पनि बित्नुभयो होइन? तपाईँको जिन्दगीमा दुःख पाएको कुरा भनिदिनुहोस् मलाई, कति सालमा कहिले साह्रै दुःख पाएको के एउटा कुरा भनिदिनुहोस्।
ऊ इन्डियामा गएको दुःख भयो।
इन्डियाको कुन ठाउँमा भयो दुःख?
उत्तर प्रदेश युपीमा बडा दुख।
उत्तर प्रदेशमा। तपाईँलाई यस्तो त्यहाँको मान्छेहरूले कुट्ने पिट्ने यस्तो त गरेनन्?
नै त्यो त भएन, त्यो त नै
ए हो, तपाईँले कहिले त्यस्तो गर्नु त भएन?
नै नै त्यो पनि नै
ए यहाँ तपाईँ बसे, तपाईँ यहाँबाट जाने बेला जेलबाङमा स्कुल थियो थिएन बुवा?
थिएन, थिएन,
थिएन? अनि तपाईँ कतिसम्म पढ्नुभयो त?
के नपढेको, स्कुलै थिएन, स्कुल थिएन।
हो, केही पढ्नु भएन? अनि चाहिँ अहिले कस्तो छ त, के गर्नुहुन्छ घरमा अहिले यहाँ?
के नै ताको छैन।
बसिरहने? बसिरहने? अब बुढाबुढी हुनुभयो होइन, आँखा देखिन्छ?
औ आँखा देखिन्छ।
तपाईँ कहाँ गएर आउनुभयो अहिले?
बस यहाँ तक पार तक यहाँ बसेर यहाँ धुप घाम सेक्ने।
ए घाम सेक्नुको लागि आउनुभएको?
हजुर।
ए
औ
राम हालेर म
अनि भतिजा भतिजी भतिजा बुहारीसँग कस्तो भइरहेछ?
ठिकै छ, आफ्नो अलग खाएको छु, ठिकै छ।
ठिकै छ नि? ए अलग खानुभएको छ?
औ
अनि कसले गरिदिन्छ त त्यो?
त लेकमा गएका छन् आलो लगाउन, म त एक्लै।
ए अहिले एक्लै हुनुहुन्छ? अनि भाँडा आफै पकाउनुहुन्छ?
एक्लै। औ आफै।
ढिँडो के खानुहुन्छ?
औ दिनु नै चामल चामल
ए चामल खानुहुन्छ? ढिँडो खान बिर्सनु भयो कि खानुहुन्छ?
बिर्सेर कहाँ अब यहाँ कसले मिना गर्ने, पिस्नु पर्यो, लैजानु पर्यो, ल्याउनु पर्यो, सकिन्न।
तपाईँको भाइ बुहारी पनि उतै जानुभयो लेकतिर?
औ औ औ यता मेरो भाइ रहन्छ ओ माथि यो धारमा, उहाँ छन् वीरबाख्री, उनको साथ 20-22 बाख्रा छन् भाइका।
ए ए ए 20-22वटा बाख्रा।
उसो त होइन, नातिहरू
तपाईँको दाँत त रहेछन् के अरे? अझै दाँत छन् के हो नि?
खतम छैन,
अगाडिको छ,
अगाडिको त रहेछ।
बस यति, यता छैन यता छैन।
पछाडिको छैन,
अब के बुवा तपाईँलाई यत्रो लामो समयसम्म इन्डिया बस्नुभयो, हामी जस्तो केटाकेटीहरूलाई के भन्नुहुन्छ? आफ्नो देशमा के काम गर्नुहोस् भन्नुहुन्छ कि अथवा म जस्तै विदेश जाने, इन्डिया जानुपर्छ के भन्नुहुन्छ भन्नुहोस् त?
नजाने नजाने, सबै मिलेको, सबै मिलेको, किन जाने आफ्नो देश हुन आउन, जति गर्यो गर्यो खायो।
नजाने? तपाईँले उहाँ गएर दुःख पाउनुभयो, अन्तिममा हाटालाई सुन्ना भयो क्यारे होइन?
बिल्कुल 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 खाली।
तपाईँको श्रीमती छैन, तपाईँको छोराछोरी छैनन्, तपाईँको देशै रहेन, आमा भएन, बुवा भएन।
आमा नै बाबा नै म नै।
ए अब के बुवा? बुवा एकदम शरीर त ठिक छ नि
ठिकै छ।
कि शरीर दुख्छ यताउति?
नै नै
दुख्दैन? अनि के अरे तपाईँ त यस्तो मान्छे तन्दुरुस्ती, यो झोला बोकेर आउनु भएको छ, पुरा सुरुवाल लगाएर भुटी लगाएर आउनु भएको छ नि।
औ
अनि कहिलेकाहीँ तपाईँले यस्तो लाग्दैन कि म जस्तै बुढाबुढीहरूसँग सँगै बस्न खुसी, काम कुरा ए यस्तो कुरा गर्न पाएको भए हुन्थ्यो भन्ने सोच्नुहुन्न?
हुन्छ हुन्छ सबै।
सोच्नुहुन्छ? कस्तो लाग्छ आजकल पहिले जवान अवस्थामा मान्छे हुन्छ नि, त्यो अवस्था र अहिलेको अवस्था के फरक हुने रहेछ?
औ बडा फरक, बडा फरक।
बडा फरक।
जवान जवानै हो, बुढो त बुढै हो, क्या कामका।
जवानमा त जे पनि गर्न सकिन्छ के अरे नि?
जो जो पनि खानु पाइन्छ, सकिन्छ, हजम हुन्छ। अहिले हजम नै हुन्न, खानु सकिन्न।
खान सकिन्न।
बचाउन पनि सकिन्न।
नै
अहिले भर्खर नेपाल आएपछि बिरामी त हुनुभएको छैन?
यसो त रुगा त लाग्दै लाग्दै त रहन्छ भयो, पर उस्तो ठुलो भएन।
ए यो घडी पनि रहेछ, घडी चाहिँ घडी त अलि अनौठो छ, इन्डियामै किन्नुभयो के हो नि?
इन्डियाको 70 रुपियाँ गोरी,
ए 17 70, ए आइसी 70।
70।
कस्तो लाग्छ अहिले इन्डियामा यत्रो वर्ष बसेर तपाईँले इन्डियाको के पाउनुभयो? इन्डियाले तपाईँलाई अथवा कालापारले तपाईँलाई के दियो?
के पनि नै नै नै
केही दिएन। जीवनलाई केही फाइदा भएन।
नै कोही फाइदा भएन। गाता गातामा जो काम गर्यो ऊ पनि फाइदा भएन।
अब अलिकति छोराको कुरा गर्नुभएको थियो, छोरीको कुरा गर्नुभएको थियो होइन?
औ
छोरीलाई सम्झिनुहुन्छ?
औ
अब छोरी उहाँ बिहादान गरिदिइसक्नुभयो, अब यता ल्याउन मिल्दैन।
मिल्छ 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 मिल्छ
ए कि यहीँ नेपालीहरूसँग बिहा गर्नुभएको छ उहाँले?
नै उहीँको
ए
ठुलो छ ऊ, क्या नाम सुसातीको सेक्रेटरी छ ऊ त पन्जाबमा।
ए अनि छोरीले यतै बसौँ बुवा, नजानुस् नेपाल, म यहीँ छु, म आफै पाल्छु भन्नुहुन्थ्यो?
भन्थ्यो। भन्थ्यो।
ए अँ।
फेरि कहाँ विश्वास हुन्छ अर्का देशमा, छोरीले कहिले त घेर्ला,
अँ।
फेरि ज्वाइँले फेरि के गर्ने हो होइन?
अँ अँ अँ।
मान्ने कि नमान्ने अर्को देश।
अब तपाईँले अहिले त तन्दुरुस्ती हुनुहुन्छ, अब आफ्नो भाइ भतिजाको लागि के भनेर सोच्नु भएको छ कि के गर्ने अथवा के सोच्नु भएको छ कि छैन?
औ। सोच त बहुत सोच हुन्छ।
अँ
अब तपाईँको मनमा क्या छ, मेरो मनमा क्या छ पत्ता लाग्दैन।
अँ अँ
क्या पत्ता अहिले काट्ने हो कि, क्या त अरू कोही बनाउने हुन् कि, विश्वास त हुन्न कसैको पनि,
अँ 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 अँ
जस्तो होला होला अब।
फेरि छोराछोरी छैनन्, भतिजा बुहारीहरूलाई छोराछोरी बुहारी जस्तै मान्नु पर्यो होइन?
अँ अँ।
क्या
अब यो दुनियाँ चाहिँ हर प्रकारको छ बुवा, रङ्गिन छ।
औ बडा किसिम।
अब मानौ आफ्नो आमाले छोरा मारेको छ, आफ्नो श्रीमानले श्रीमती मारेको छ, आफ्नो श्रीमती के अरे बुवा छोराछोरीले बुवा मारेका छन्, यो आफ्नो ठाउँमा छ।
हौ।
तर यो पहाडी गाउँमा यस्तो धेरै हुँदैन, राम्रो छ तपाईँको
नै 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 एक दोस्रो
यतातिर त
जीवनमा।
हुन्न हुन्न।
भतिजा बुहारी भए पनि छोरा जस्तै मान्छन्, पाल्छन्,
जे होस् आफ्नै छोराछोरी सम्झिनु भएको छ भाइ भतिजाले, भतिजा भतिजीहरूलाई नि?
बिल्कुल बिल्कुल
ए
उनीहरूले पनि बुवा सम्झिन्छन्।
विश्वास गर।
अँ, बुवा सम्झिन्छन् उहाँहरूले पनि होइन?
औ
ए ल, यसरी एकछिन गफ गऱ्यौँ गाउँमा, मलाई तपाईँलाई देखेर के अहिले चाहिँ यस्तो तपाईँको फेसन देखेर कहाँबाट आउनुभयो, इन्डियाको फेसन जस्तो लिएर आउनु भएको छ भनेर एकछिन गफ गरौँ भनेर आएको कि।
औ इन्डियाको।
अनि बुवा, अनि यसो हँसाउने कुरा गरौँ न एउटा है।
खै अन्नजी
अनि हाँसो लाग्ने इन्डियातिर केही भयो कि?
होइन, कसै यो त्यो जिम्दारनी आमा कसरी ल्याउनु भयो क्या भन्नुहोस् त एकछिन।
हजार मलाई अन्न उहाँको जिम्मेदारले बनाइदिए दोस्तले।
जिम्दारले बनाए? अह, अनि तपाईँले उनले बनाउने बेला तपाईँले फेरि माया गर्नुभयो, हुन्छ गजबसँग म ल्याउँछु भन्नुभयो।
औ औ खजूर के हुन्न?
कस्तो हुनुहुन्थ्यो जिम्दारनी आमा, कस्तो हुनुहुन्थ्यो जिम्दारनी आमा?
यहाँ कहीँ फोटो थियो
ए फोटो छ?
छ कि छैन पत्ता ल्याए कि ल्याएन।
ए फोटो छ नि छ भने
ए यो झोला पनि उतैबाट ल्याउनु भएको इन्डियाबाट?
इन्डियामा
हजुर
पैसाहरू राख्ने चेन भएको ठिकै छ रहेछ नि फोटो।
यो तपाईँको जवान बेलाको फोटो हो यो?
बुढाको बुढा भएको
ए बाको?
नै बुढा हुनेको त्यहाँ हो 35।
ए ए अँ, तपाईँकै फोटो रहेछ नि।
तपाईँकै फोटो अलि पहिलाको,
यो चाहिँ मेरो छोरी।
ए अँ, यो त सानो बेलाको पो रहेछ त होइन?
छोरी सानो हुने बेलाको,
अँ
यो पनि मेरो छोरी हो,
अँ अँ
यो अलि अलि ठुलो हुने बेलाको, यो जिम्दारनी होइन,
यो पनि मेरो छोरी हो।
जाँगाको भएपछि ए जाँगोरी आडी
यो जिम्दारनी तपाईँको छोरी,
छोरी
खुट्टा आडी फर्क्यो जाँगाको। ए ल
यो तपाईँको छोरी है, यो अलि सानो हुने बेलाको हो।
छोरी यो पनि मेरो छोरी हो।
अहिलेको फोटो पनि होला होइन, पछिको फोटो छ अहिलेको।
छन् त थियो घर राखिदियो अब पास राखिदियो।
ए त्यो ज्वाइँसँगको फोटो छैन,
यो पनि मेरो छोरी छैन, यो पनि मेरो छोरी हो।
ज्वाइँसँगको छैन नि। ए यो फोटो त अलि स्केच पनि भएको रहेछ, पहाडी पसेको रहेछ होइन?
अँ, अलिकति ठुलो हुनुभएको रहेछ।
यो सिमलाको जयेन्द्र सलाको फोटो
सिमलामा खिचेको। यो त कति सालमा पो खिचे होला?
कतिसम्म पढाउनु भयो त छोरीलाई?
8 तक।
8। ए अँ ए
उसमा बिमार भयो फेरि पढाइ छोडिदियो। यो पनि मेरो छोरी हो,
सानो हुने बेलाको यसरी चाहिँ।
यो पनि मेरो छोरीको सिमलाको हो। यो
अलि ठुलो अहिलेको उमेरको त रहेछ नि फोटो बुवा।
छैन, ऊ छोरीले राखिदियो। यो सिमलाको महात्मा गान्धी।
कति वर्षको हुनुहुन्छ छोरी?
हजुर
छोरी कति वर्षको हुनुहुन्छ?
छोरी भएको होला जी।
यो पनि तपाईँको छोरी हो?
हजुर
यो अलिकति ठुलो भएको, यो बच्चाको फोटो मात्रै राख्नु भएको रहेछ नि, बच्चा हुने बेलाको।
बच्चावाला।
यो पछि ठुलो बिहे भइसकेपछि त्यो ज्वाइँसँग फोटो राख्नु भएन छ है?
नै ऊ राखिल्यो आफै,
ए भनेपछि
ए अँ
उही राखिल्यो। यो त मेरो ठुलै फोटो थियो, ऊ राखिदियो।
अँ
तपाईँको श्रीमतीको फोटो पनि भेटिएन है?
न ऊ उतार्ने म जति म उतार्ने थिएँ उता म काल भएको मरेको क्या र
ए उतारिनु उतारिएन।
अँ।
ए
क्या उतार्ने
अनि तपाईँ कति वर्ष हुने बेला यो छोरी हो?
फोटो नै भएन,
यारै भएन।
यादै भएन। अहिले छोरी कति वर्ष हुनुभयो होला?
अहिले भयो होला 36
36
38 40 लगभग।
38।
48 पुग्यो होला नि।
ए अँ, त्यसो भए त धेरै उमेर गएको बेलाको छोरी रहेछ है। अब तपाईँलाई के बुवा, मैले एउटा अलिकति यस्तो मन छुने खालको कुरा भन्छु होइन।
औ
अब के अरे यस्तो छोरीको फोटो बोकेर हिँड्नु भएको छ, अनि छोरीलाई सम्झिनुहुन्छ?
औ हो, किन नसम्झने, आफ्नो आफ्नो होइन।
छोरी
खै आयो पो। फोन नम्बर छ उसको, फोन नम्बर पनि छ।
विदेशमा छ के अरे इन्डिया छ,
अब फोन गर्ने त हो एक दिन समय मिलाएर नि, यहाँ तपाईँको भतिजा बुहारीलाई भन्नु होला, अनि फोन गर्नु होला, अनि त्यसपछि कुराकानी गर्नु होला क्या है।
अँ अँ औ औ औ
ल यसरी कुराकानी गरिदिनु भयो। तपाईँको यत्रो समय इन्डियामै बितेर रहेछ। अब नेपालीहरूलाई चाहिँ इन्डिया नजाने भन्नुहुन्छ कि जाने भन्नुहुन्छ?
अँ नजाने, कहाँको जाने, जब तक ज्यान तक खाइदिए बुढा भयो ल इन्डिया परदेश
नजाने। ए बरोबर।
लात मारिदिया बुढा भएपछि।
औ बिल्कुल।
त्यो भएर दुःख गर्ने आफ्नै देशमा गर्ने, आफ्नै गाउँघरमा गर्ने, अर्काको देशमा गएर पसिना बगाएर खेर नफाल्ने होइन, त्यही भन्नुहुन्छ है।
ल तपाईँको छोरीको कुराकानी, ए छोरीको पनि फोटो हेऱ्यौँ बुवा, त्यो फोटो राख्नुहोस् है।
हजुर
ल तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद बुवा है।
हजुर।